So hey guys, welcome back to my another vlog video. सबैजनालाई नमस्ते and good morning. I hope सबैजना आरामै हुनुहुन्छ होला, म नि आरामै छु होइन। अनि आज चाहिँ बिहानैदेखि यसो ब्लग बनाउन कस्तो हुँदो रहेछ होइन। बिहान कहिले बजेको छ, 6 बजे लागेको छ। यस्तो बवाल कुहिरो नि, यस्तो बवाल छ, त्यहीँको केही देखेको छैन के। अब यस्तो छ बवाल कुहिरो। अनि म चाहिँ जाँदैछु स्कुल। अनि 7, 7:30 बजीतिर मेरो क्लास छ, त्यो भएर यसो बिहानैदेखि जान लाग्यो होइन। अनि आज चाहिँ यसो मोबाइल लिएर जान लागेको, त्यही भएर बनाउन लागेको। अनि यो मोबाइल चाहिँ बाहिर मोबाइल पसलमा दिन्छ, यसको चार्जिङै खपे छैन, त्यही भएर लिएर हिँडेको। त्यही हो, जाँदासम्म यसो केही देखाउनु मिल्छ कि। अनि यहाँबाट म चाहिँ चापकोट अचाल एक्लै जानुपर्छ कि जहिले नि, आनन्दले मस्त। अब विक्रमले छैन जाम भनेर, अनि अरूको ट्युसनै छैन, अब मेरो मात्रै छ ट्युसन यता केटाहरूमा। त्यही भएर मस्त अब हिँड्दै जाने हो। अझ पुलमा झन् कस्तो कुहिरो लागेको हुन्छ के, आज छ कि छैन भन्ने कुरो। जाम हेरौँ, छ भने देखाउँछु के अरे। उताबाट बाइक आएकै देखिया छैन, नजिक आएपछि बल्ल देखिन्छ। अनि यस्तो कुहिरो लागेको बेला, बाइक भनेको अरे स्कुटी रहेछ। अनि यस्तो कुहिरो लागेको बेला कति एक्सिडेन्ट हुन्छ नि होइन। उताबाट मान्छे आइरहेको रहेछ नि दुइटा, बल्ल देखियो। क्यामेरामा त अझै देखिया छैन। पुरा मस्त कुहिरो छ, यताबाट हेर्दा उता कुहिरो, उताबाट हेर्दा यता कुहिरो, उताभन्दा बढी कुहिरो त यता लाग्छ यार। बाटै देखिया छैन अगाडि, छैन बाटो छैन, गायब। यता घरहरू नि गायब। यस्तो बवाल कुहिरो लाग्छ, रुगा लाउला जस्तो भइसक्यो, टोपी लगाएर आउनु परेको रहेछ। यहीँको यहीँ आउँदा त रुगा लाउला, अब गण्डकीतिर चापकोटतिर जाँदा कस्तो जाडो होला। जाडो भन्नाले पुरै चिसो भइसक्यो टाउको नै, अनि रुगा लाउला लाउला जस्तो भएको छ। लगायो भने हालत खराब आज फेरि यस्तो छ। यता त पुलै देखिया छैन, उता त अलिअलि बाटो त देखिएको थियो कुहिरोले, यहाँ त पुलै छैन, गायब छ। कहाँबाट जाने हो म? पुलै गायब भइसकेपछि कसरी जानु? पुरै कुहिरोले ढाकेको छ, यतै रुगा लाउला जस्तो भएको थियो। अनि गण्डकीमा झन् कति चिसो छ, बिजोग हुने भयो हालत मेरो। टोपी नल्याउनुको पीडा हो कि के भन्छ हो, त्यही टक्क लगाएर अब यहाँबाट पुलै देखिया छैन कि, उता त पुरै छेकिया कुहिरोले। ए यति टुप्पो देखिया यहाँबाट जानलाई नजिक आएपछि। अनि पुरै शीत झरे, पुरै पानी झरे जस्तै। के गर्नु हो र, हे भगवान्, जय काली गण्डकी। यहाँ टक्क गइन्छ, यस्तो बवाल छैन। हेर्दा त राम्रै देखिन्छ के अरे, अब अरूलाई पो थाहा हुन्छ के कस्तो छ भन्ने। अनि यहाँ पुल चिसो भएर यस्तो भएको छ। अनि जाडो महिना लाएर गण्डकी पुरै सुक्यो, एकदम सानो खोला जत्रै भइदिएछ के। अब पौडिन पनि जाँदैनन् यत्रो सानो हुँदा भन्ने क्या, पुरै मर्ला नि पौडिन जाँदा चिसोले। ए यता केही देखिया छैन कि, यहाँ गण्डकी होइन, केही देखिया छैन ल। अनि यता नि केही देखिया छैन। म चाहिँ अहिले आइसकेको छु पुलको बिचमा होइन। यता त अलिअलि गण्डकी देखिया होइन, अनि यता नि अलिअलि देखिया, अनि यताको पुल गायब छ होइन, यता नि कुहिरोले ढाक्यो, यता नि ढाक्यो के। म चाहिँ बिचमा छु कि अहिले होइन, बादलको बिचमा, मतलब बादलभित्र छु म आज, बादलभित्र। दुइटैतिरमा यस्तो कुहिरो लाग्यो नि, अहिले पुस माघको भन्दा नि बढी जाडो भइरहेको कि, यस्तो बवाल कुहिरो लगाइदिने के। अझै पहिला त 5 बजे आइन्थ्यो, त्यति बेला ठिकै ठिकै हुन्थ्यो, अहिले 6 बजे आउँदा त्यस्तो छ। अब फेरि 5 बजे आउनु पऱ्यो भने कति कुहिरो लाग्ला।
बाटै नदेखेला नि। हे भगवान, यस्तो कुहिरो केही देखा छैन कि केही देखा छैन। यता चाहिँ अलि कम रहेछ यार कुहिरो। कुहिरो कम हो कि अब बिहान हुँदै गएपछि हटेको थाहा भएन। तर पुलमा चाहिँ लास्टै जाडो रहेछ। पुलबाट माथि अब बिस्तारै कम हुँदै गएको, उकालो चढेर होला नि त्यहाँदेखि तातेर कम भएको महसुस भएको। ए अहिले यस्तो छ माहौल। यति हो अब कुहिरो नि, त्यसपछि माथि त छैन होला खासै, ए खेतभरि हो। अनि पानी आइरहेको छ कुलोमा मस्त, यस्तो छ बाटो। अनि यहाँ धान सान केही छैन। अनि धान काट्ने बेला नि भइसक्यो रहेछ होइन। अब कुन दिन हाम्रो नि काटिन्छ, एउटा भ्लग त्यहाँबाट नि आउँछ धान काट्न गएको भनेर होइन। यता त काटेर पनि सकिसक्यो अरे। ए यतापट्टि काट्ने रहेछ होइन, अनि यता चाहिँ काटेर सकिएछ। गण्डकी अञ्चलले कस्तो देखिएको छ कमेन्ट।